जिज्ञासा राख्नुभयो। त्यो जिज्ञासाको, सुझावको, जिज्ञासाको, यहाँ साथीहरूले राखेका कुराहरूको हाम्रो वडा अध्यक्षजीहरू, प्रमुख प्रशासकीय अधिकृतजीहरूले पनि त्यसका तपाईँहरूका जिज्ञासा मेटाउने प्रयास गर्नुभयो। मलाई के लाग्छ भने यहाँ धेरै कुराहरू धेरै हामीले गर्छौँ। अहिले धेरै वर्ष लाएर धेरै राजनीतिक क्रान्तिहरू भए। पछिल्लो क्रान्तिको मात्रै होइन, अगाडि देखेको क्रान्तिको धेरै क्रान्तिहरू भए। ती क्रान्तिहरूबाट विभिन्न सरकारहरू निर्वाचित भए। अब अहिले संविधान बन्यो, लास्ट पछिल्लो संविधान 2072 को। यो संविधानको भावना अनुसार तीन तहका सरकारहरूको परिकल्पना गरेको छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। कहिले कहिले 35 वर्ष के अरे हौ, 35 वर्ष के अरे भनेर अहिले फेसबुकमा आउँछ। महिला भने जस्तो लाग्छ, मेरो ठ्याक्कै 35 वर्ष भएछ। 49 सालदेखि गाविस अध्यक्ष भएको, अहिले 35 हुँदो रहेछ। मेरो अनुभूति छ, यो खोलामा 35 वर्ष म डुल्दा, यहाँका खोला खोल्सीमा म डुल्दा, यहाँका 35 वर्ष अगाडिका यहाँका जनतासँग म घुलमिल हुँदा, यहाँको 35 वर्षको बाटोघाटोको अवस्था हेर्दा, यहाँको 35 वर्षको मान्छेको चेतनाको अवस्था हेर्दा आजको अवस्थामा केही पनि भएन भन्ने कुरा जो परिकल्पनामा छ त्यो पूर्ण सत्य होइन, तर धेरै गर्न बाँकी छ। त यथार्थ के हो? अरू हाम्रो संविधानले तीन तहको सरकार भन्यो। अनुसूची 8मा स्थानीय तहको एकल सरकारको 20वटा कामहरू राख्थ्यो। अनुसूची 9मा प्रदेश र स्थानीय तहको राख्यो। त्यस्तै अरू अनुसूची 11मा 12मा सङ्घ प्रदेश र स्थानीय तहको आयो। यी सँगै प्रदेश एकल सूचीका अधिकारहरू पनि आए। मलाई लाग्छ अलि झिन्न हुन्छ, सबै काम यहीका स्थानीय तहका जनप्रतिनिधि गर्नुपर्ने, सबै जनताले यहीका स्थानीय तहलाई मात्रै देखिने, त्यो स्वाभाविक हो। स्थानीय तह सर नजिकको सरकार हो। नजिकको सरकार भएको हुनाले जनताको दुःख र सुख सुन्ने काम सबैभन्दा पहिला यही स्थानीय तहले गर्छ, सुन्नुपर्छ। त्यसमा हाम्रो कुनै गुनासो छैन, कुनै पीडा पनि छैन। कुरा रह्यो त्यो अनुसूचीहरू तीनटा छन्, तिनका आफ्नै जिम्मेवारीहरू छन् र संविधानले अर्को पनि कुरा भन्यो, महत्त्वपूर्ण कुरा, त्यो तीनटा सरकार सञ्चालन गर्दा ती तीनटै सरकारको चाहिँ समन्वयमा सरकार सञ्चालन हुनुपर्छ भनेको छ। अर्को महत्त्वपूर्ण कुरा, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको समन्वय मा चाहिँ यहाँको सरकारहरू चल्नुपर्छ, जनताको विकासको निर्माणको कुराहरू गर्नुपर्छ भनेर संविधानमै लेखेको छ। आज कल्पना गर्नुहोस्, त्यही छ अहिलेको अवस्था, त्यही छ, छ कि छैन? हामी 83-84 को अब आउने आर्थिक वर्षको हामी बजेटहरू बनाउने सन्दर्भमा छौँ। सङ्घीय सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्यो, प्रदेश सरकारले असार 1 गते बजेट प्रस्तुत गर्यो, स्थानीय सरकार हामीले असारको 10 गते बजेट प्रस्तुत गर्यो। समदूरीमा सहकार्यमा गर्नुपर्ने चाहिँ काम जुन छ, आजको मितिसम्म प्रदेश सरकार सङ्घीय सरकारले स्थानीय तहलाई कहाँ बजेट पर्यो, तिम्रो गाउँमा के पैसा, के काममा के पैसा पर्यो, कुन बाटोलाई पैसा पर्यो, कुन पानीलाई पैसा पर्यो भनेर जानकारी दिएको छैन। हामीलाई थाहा छैन, हामीले सोद्धा पनि त्यसको उत्तर पाएको छैन। यही हो पारदर्शिता, यही हो सुशासन, यही हो संविधानमा लेखेको चाहिँ तीनटा तहको समन्वयमा काम गर्नुपर्ने काम भनेको लेखेको यही हो। मलाई आज रमाइलो पनि लाग्यो, यहाँ विभिन्न राजनीतिक पार्टीका नेताहरूले भाषण पनि गर्नुभयो, सङ्घीय सरकारको प्रतिनिधि गर्ने मनोजजीले पनि गर्नुभयो, प्रदेश सरकारको प्रतिनिधि गर्ने हाम्रो नेकपाको हाम्रो द्वारिकाले पनि गर्नुभयो, अर्को सङ्घीय सरकारको मुख्यमन्त्रीको पार्टीको प्रतिनिधिले गर्नुभयो, रामभक्तजी त आउँदै आउनु भएन। मैले कल्पना गरेको थिएँ यो साल हामीले सङ्घीय सरकारबाट म्याग्दे गाउँपालिकामा यति करोड बजेट ल्याएर सबै बाटाहरू हामीले बनाउने भयौँ। हामीले प्रदेश सरकारसँग गएर चाहिँ हामीले लडेर झगडा गरेर पार्टीका साथीभाइले यति पैसा ल्याएर अब सबै खानेपानीहरू बनाउने भयौँ भन्नुहुन्छ भन्ने मेरो कल्पना थियो। अब ती दिन गए, अब त्यो कामहरू झुक्क्याएर उ गरेर ल्याएर गरिदिनु पर्यो। जनता एकदम एकदम हाताहाती चाहन्छ, हामीलाई थाहा छ, हाताहाती चाहन्छ, उधारो कसैले पत्याउनेवाला छैन। हाताहातीको कुरामा हाताहाती नै चाहियो, कहाँ हुने भयो होला त्यो? आजका मितिसम्म हामीले थाहा पाएन, थाहा पाउने प्रयासमा गर्दैछु, खोज्दैछौँ, पाएको छैन। हामीले त समन्वय गऱ्यौँ, काठमाडौँ गयौँ, अर्थमन्त्रीलाई भेट्यौँ, विभिन्न मन्त्रीलाई भेट्यौँ, पोखरा गयौँ, मुख्यमन्त्रीलाई भेट्यौँ। हाम्रो कुराहरू कतिपय सुनवाई भएन होला, हाम्रो आवाज पुगेन होला, तर त्यो आवाज त म्याग्देका सम्पूर्ण जनताले, राजनीतिक पार्टीले र बुद्धिजीवीले सबैको एउटै आवाज भयो भने त्यसपछि त्यो अरू हाम्रो काम सम्पन्न हुन्छ। त्यहाँबाट तपाईँ जुनसुकै होला, भोलि जुनसुकै पनि जनताले विश्वास गरेको जो पनि आउन सक्छ, जसले पनि गर्न सक्छ, तर जनतालाई भ्रम पारेर गरिएको कुरा धेरै टिक्दैन। त्यसकारण यहाँ तल बस्ने जनताले के भन्छ, तत्कालै बाटो खोज्छ, तत्कालै पानी खोज्छ, तत्कालै उसलाई राहत खोज्छ, तत्कालै उसलाई सेवा सुविधा खोज्छ। त्यो ख्याल गर्नु होला। मैले यति नै भने, हामीलाई पीडा भएको छ। गाउँपालिकाले बजेट बनाए, सङ्घको पनि थाहा छैन, प्रदेशको पनि थाहा छैन, कहाँ हाल्ने कहाँ हाल्ने। सङ्घको पैसा हाले ठाँ गाउँको नहाल्न पाए हुन्थ्यो भने सोधेको थाहा छैन, प्रदेशको हाले ठाँ नहाल्न पाए हुन्थ्यो भनेर थाहा छैन। त्यसकारण हरेक कुरामा चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने कुरामा हाम्रो तिनै तहको समन्वय सहकार्यको संविधानमा लेखेको व्यवस्था हो। त्यही भयो भने मात्रै ती तिनै तहमा भएको स्रोत र साधन राम्रोसँग समुचित वितरण गरेर आवश्यक ठाउँमा लगानी भयो भने जनताको आवाज आकाङ्क्षा पनि धेरै पुरा हुन्छ भन्ने मलाई लाग्छ। मेरो अन्तको होइन, म यहीँ डुलेको अनुभव हो। धेरै क्रान्तिहरू भए, धेरै मान्छेहरू क्रान्तिमा कता चाहिँ बसेर चाहिँ विस्थापित पनि हुनुभयो। यही लडेको, यही डुलेको, एक रात पनि घर नछोडेको, यही खोल्सामा डुलेको मेरो अनुभूतिले त्यो भन्छ होइन। त्यसकारण अहिले पनि त्यो कानुनहरू त्यही अनुसार बनाउनु पर्छ। यहाँ साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ। बिजुलीको कुरा उठाउनु, बिजुलीको कुरा कानुनले तोकिदिएर बनाइदिनु पर्यो नि त। अब सङ्घमा बसी कानुन बनाइदिनु। म्याग्दे गाँउपालिका एरियाभित्र बस्ने सबै बिजुलीको काम प्राविधिक यहीँ खटाएर यहीँ लगाइदिनु त, एक मिनटमा हामी एक दिनमा गरिदिन्छौँ सबै काम, हाम्रो नियन्त्रणमा हुँदैन। बिजुलीको काम त्यस्तै छ, वनको काम त्यस्तै छ, दिनु न हामीलाई, स्थानीयलाई दिनु न अधिकार, भन्नु न उहाँ नेतृत्व गर्ने मान्छेलाई, आफ्नो सरकारमा बसेका प्रदेशमा नेतृत्व गरेका मान्छेले प्रदेशको मुख्यमन्त्रीलाई भन्नुहोस्, सङ्घमा नेतृत्व गरेका सङ्घको पार्टीले भन्नुहोस्। हामीले त जनतालाई तल अधिकार दिने भनेर बहस गरेका छौँ, अहिले जम्मै उठ्दै माथि छ, त्यो अनुभूति भइरहेछ। अनि तलका साथीहरू फेरि बुझेर हो कि नबुझेर हो सुशासन भएर चाहियो अब भन्नुभएको छ, मिल्दैन यो कुरा। त्यसकारण बिजुलीको कुरा छ, वनको कुरा छ, अड्डा अफिसको कुराहरू छन्। हामीलाई जहाँसम्म हामीले चाहिँ अधिकारहरू धेरै दिँदैन ती कुराहरूलाई हामीले काम गराउन गाह्रो हुन्छ, टेर्दैनन् भनेको मान्दैनन्। त्यो कानुनै बनाउनु पर्छ। त्यो यो सेक्टरभित्रको उसको अफिसको यहीँ राखिदिएर त्यहाँ भिरेर तपाईँहरूले सिफारिसमा गर्नु, प्राविधिक कुरा हामी टेस्ट गरिदिन्छ भने भइसकिहाल्यो नि। त्यहाँ बिजुलीको समस्या छ। हामीले हाम्रो तर्फबाट ती लत्रिएका तार, ढल्किएका पुल, बाटा गाडेका पुल सबै पन्छाउन चाहन्छ। केही पैसा गाउँपालिकाले पुल खरिद गर्ने पनि कुरा थियो, तर गरिदिनु पर्यो नि काम त, उसले गर्दैन। एउटा कुरा त्यो छ। अर्को कुरा जति पनि गराए पनि हामीले केही कुराहरू चाहिँ कानुन अनुसार नियमसङ्गत गर्नै पर्छ। हामीले त्यो गरेनौँ भने सेन्टिमेन्टल आएर भावनामा बगेर एकछिनलाई अलिकति मान्छेलाई राम्रो राख्छु भनेर गरेको कामले भोलि त्यसले त्यही पड्खालोमा हाल्छ। यहाँ केही विषयवस्तु त्यस्ता निक्लिए। रामदेव खोला पुलको कुरा उपभोक्ता समितिले ठेक्का गरेर के अरे उ गरेर जानुभयो, सम्झौता गरेर कानुनी रूपमा सबै उपभोक्ता समितिको जिम्माभित्र छ। त्यहाँ काम सुरु भयो, उपभोक्ता समितिले अर्को मान्छेलाई दिनुभयो भन्दा सुन्दरबाडीको आउँछ, त्यहाँ काम गर्ने बेला अर्को अर्कै छ, को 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 को।
हेर्न जाँदा पनि हामीसँगै कल गर्न आउँछ। अनि त्यहाँ गएको काम मिलेको छ। कता जानुभयो हाम्रो उहाँ तपाईँलाई सुनायो, सुन्नु, त्यहाँ हेर्न गएको इस्टिमेटै छैन, खन्न पऱ्यो, तल खन्न पनि छ, माटो कमजोर छ, ढलान गरिसक्यो, तल के कति माटो छ, मैले भत्काउन पर्छ यो भने भत्काटे, अरू कुरै छैन, बस्दै बसिनँ, यो भत्काउनु, तपाईँ बस्नु, यो भत्काउनु, हिँडेँ म, किनभने कानुनले तोकेको छ नि त्यहाँ, भत्काएर छ घर फेरि बनाउनु पर्यो, भत्काएर तल गहिरो बनाएर जग राम्रो ल्यायो हुनाले अलिकति त तल गहिरो जाँदा माथि अलिकति हुन्छ। त्यसो भए हामीले प्राविधिक कुरो सेन्टिमेन्टलमा नबुझिकन होइन भोलि त्यो काम गऱ्यो भने त्यो चाहिँ के हो भने अलिकति तलमाथि पर्ने बित्तिकै भोलि गुणस्तर कमजोरमा चाहिँ भोलि जानुपर्छ, बाँधिएर जानुपर्छ। गुणस्तर कमजोर भएको हुनाले जान्छ। पहिला जाने त हामी नै हो, दोस्रो जाने उपभोक्ता समितिको अध्यक्ष हो, जसले जिम्मा यहाँ सही गरेको छ, कागज गरेको छ, उसैलाई बचाउन गुणस्तरको काम गर्न लाग्छ। त्यहीका मान्छे आएर यो त भयो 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 भयो, यहाँ त धेरै हिलो छैन क्या, भयो भयो। ए बाबा, ए अचम्म, अनि कसरी जोगाउने होला यी मान्छेलाई? दिन रात यी मान्छेलाई जोगाउनु पऱ्यो भनेर हिँडेको छ, होइन भयो भयो, किन नगरेको यस्तो? त्यसो भएर हेर्नुहोस्, चाहे त्यो जनप्रतिनिधि बालवाला हुनुहोस्, चाहे राजनीतिक पार्टीका हुनुहोस्, चाहे अहिले पदमा हुनुहोस्, चाहे भोलि पदमा आउनुहोस्, तर कानुन कानुन अनुसारै कार्यान्वयन भन्यो भने धेरै गाह्रो ठाउँमा पुगिन्छ। हेर्नुहोस्, त्यसकारण हामी त्यो काम गर्दै गर्दैनौँ। हामीले बरु गाली खाउँला, भनेको दुई चारजनाले भनेको कुरा सुहाउँला, सुनो गराउँला, तर कानुन अनुसार दायाँ बायाँ हामी गर्दै गर्दैनौँ, गर्न दिँदैनौँ। त्यही भएर त हामीले चाहिँ अदालतमा पनि थुप्रै किनभने गिटी ढुङ्गा बालुवाको चाहिँ मुद्दा मामिला सर्व 63-64 वर्ष लाए, आज पहिलो चोटि अदालत टेके अस्ति, किनभने त्यो रहरले टेकेको होइन नि त, यहीँको चाहिँ काम गर्ने काम चाहिँ कानुन अनुसार चाहिँ गर्न पर्यो भनेर हामीले गरेको काम हो नि त। त्यसकारण कुनै पनि विकास निर्माण लगायत अरू कामहरू गर्दा प्रायः जसो काम कानुन हेरेर त्यो कामहरू हामीले गर्नुपर्छ र सामाजिक नेतृत्वमा बसेका साथीहरूले त्यो कानुन सम्मत छ कि छैन भनेर त्यसलाई अलि राम्रोसित बुझेर चाहिँ त्यसलाई सुझावहरू दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। त्यो गलत सुझावले गलत काम भयो भने भोलि त्यसले औठेरो पार्न पनि सक्छ, होइन? अहिले धेरै सचेत छ समाज, तपाईँहरूले हामीले सोचे जस्तो अझै समाज छैन। अहिले धेरै सूचना प्रणाली छन्, धेरै मान्छेले धेरैको खबरहरू आउँछ। अहिले यहीँ बसेर तपाईँले गरेको काम, तपाईँले बसेको यहीँ गरेको काम अहिले चाहिँ जहाँ पनि पुग्छ। हाम्रो पनि रेगुलेटेड अफिसहरू छन्, सरकारका थुप्रै सङ्घका प्रदेशका अरू निकायहरू संवैधानिक अङ्गहरू छन्, सबै ठाउँ पुग्छन्। ती पुगेको ठाउँमा भोलि गलत भयो भने हामी चाहिँ सजायको भागीदारी हुनुपर्ने भए हुनाले ती कामहरू भरसक हामीले गर्न हुँदैन, गलत काम चाहिँ गर्न हुँदैन, सही कामको लागि हामीले अगाडि बढ्नुपर्छ भन्ने छ। मैले अरू सानातिना कुरा धेरै विकास निर्माणका कुरा हाम्रो उहाँले उत्तर दिनुभएको छ। मैले दुई तिनवटा कुराहरू के गरेँ भने हामीले म्याग्देकै खास गरेर विपन्न, दलित, पछाडि परेका समाजमा तल्लो वर्गमा रहेको मानिसहरूको हितको लागि हामीले काम अगाडि गरेका छौँ जस्तो लाग्छ। त्यसको प्रमाण पनि हामीसँग छ। हामीले पहिलो चरणमा पनि हामीले धेरै घरहरू बनायौँ, खास गरेर त्यो भूकम्पका घरहरू र बाढी पीडितबाट बिग्रिएका घरहरू पहिलो निर्वाचनमा कार्यकालमा नै बनायौँ। दोस्रो निर्वाचनको कार्यकालका आसी 5 वर्षमा हामीले 60वटा घर विपन्न आवासहरू घर गराउँछौँ भनेर घोषणा गरेका थियौँ। ठ्याक्कै 60वटा घर बनाएर सिद्धियो। अब हस्तान्तरण हुन्छ लगभग यसको। यो पटक हामीले सङ्घको सरकारमा तपाईँहरूलाई बाटो पनि घाटो पनि चाहिएको थियो, तपाईँहरूलाई खानेपानी पनि चाहिएको थियो, हामीलाई फोहोर व्यवस्थापन केन्द्रमा त्यहाँ अरू काम पनि चाहिएको थियो। हामीले गत साल दोस्रो चरणमा के भन्यो भने मानवीय संसाधनको विकास, गरिब असहायहरूको उत्थानको लागि गर्ने काम नै महत्त्वपूर्ण हो गाउँपालिकाको लागि। त्यसकारण यो प्राथमिकता पहिलो हो, रोजगारी दोस्रो हो।
रोजगारी, शिक्षा, स्वास्थ्य लगायत ती पनि महत्त्वपूर्ण हुन्, तर मानवीय विकास पहिलो हो भन्ने हिसाबले हाम्रो चाहिँ उनै त्यही राखेका हुनाले यो पटक हामीले सङ्घीय सरकारमा पुसमा लेखेर पठाएको, पुसमा सङ्घमा पुसमा पठाउनुपर्छ, प्रदेशमा माघभित्र पठाउनुपर्छ। सङ्घीय समपूरक र विशेष योजनाहरू यो सालको दुईटा सङ्घको योजना पठाउँदा हामीले चाहिँ समपूरक योजना भनेको भिमादेखि मानुङसम्म भनेर सङ्घमा पठायौँ। विशेष योजना भनेको त्यही विपन्न, असहाय, गरिब, आर्थिक अवस्था कमजोर भएका मान्छेहरू जो जो हुनुहुन्छ उनीहरूको हितको लागि, उहाँको आय आर्जनको लागि, उहाँहरूको जीवन उद्धारको लागि भनेर पैसा हामीले योजना पठायौँ। त्यही दुईटा एक कुन्टा मात्रै पठाएको हामीले, फेरि दुई तिनवटा पठाउँदा जिज्याक हुन्छ भनेर एक कुन्टा पठाएको। त्यही पैसा 1 करोड 40 लाख त्यो तल्लो वर्गको लागि हितको लागि भनेर आएको छ अहिले हामीले पठाएको, पुसमा पठाएको। अब तपाईँहरू तल्लो वर्गमा बसेका, तल्लो वर्ग भन्ने बित्तिकै उसको तल्लो होइन, आर्थिक हिसाबले तल्लो, सामाजिक हिसाबले तल्लो, चेतनाको हिसाबले तल्लो, अरू हिसाब जातिको हिसाबले तल्लो होला। म्याग्दे गाँउपालिका राम्रो पढाइ पढ्नु भएको छ, एकजना ब्राह्मण भाइ यहाँबाट राम्रो नम्बर लिएर आएर पास हुनुभयो अहिले एसई। उहाँ असाध्यै विपन्न हुनुहुन्छ। मलाई भेट्नुभयो, बाउ छोरै आउनुभयो, सर छोरोले राम्रो पढ्यो, मसँग पैसा छैन, भर्ना हुने पनि जाने पैसा छैन, तर ब्राह्मणको छोरो हो उहाँ, पढ्नै नपाउने अवस्था सिर्जना भयो। तर यहाँ के भने भाष्य त के भने ब्राह्मण क्षेत्री भएपछि सबै धनी अनि दलित र विपन्न अरू भएपछि सबै गरिब भन्ने भाष्य सिर्जना भएर यी आउने तल्लो वर्गका कोटा पनि त्यही वर्गको धनीले मात्रै प्रयोग गर्ने। दलित वर्गमा आउने कोटाहरू दलितको एकदम आलिसान महलमा बसेका छोराहरूले प्रयोग गरे। जनजातिमा आउने कोटाहरू त्यही आलिसान चाहिँ महलमा बस्ने सम्पन्नका जनजातिका छोराहरूले प्रयोग गरे, छोराछोरीहरूले। यो देशमा सम्पन्नता त गरिबता भनेको मानवीयता हो। त्यसकारण हामीले त्यही भनेर 1 करोड 40 लाखको प्रस्ताव त्यही पास गरेका छौँ। अब हामी कार्यविधि बनाउँछौँ, सार्वजनिक सूचना निकाल्छौँ, कसलाई के के गर्न पर्ने हो। अहिले कुरा आएको छ यहाँ तल उसले दिलराजीले भन्नुभयो, के भन्नुभयो भने उहाँ माटाले छाएर घर बसेको छ, माटो झऱ्यो भने मान्छे मर्छ, अब बनाइदिनु पर्ने होला अलिअलि खर्च गरेर, ती घरहरूलाई मर्मत गर्न पर्ने होला, कसैलाई आय आर्जन दिनुपर्ने होला, कसैको अरूलाई केही पढाइदिए अहिले भने जस्तै पढाइदिने व्यवस्था गरिदिनु पर्ने होला। होइन, त्यसकारण त्यसलाई हामीले बाटो भनेनौँ नि, पानी भनेनौँ नि, त्यो पनि गरौँला अरू कुरा पनि, त्यसलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले ती कार्यक्रमलाई यो जानकारी पनि तपाईँहरूलाई मैले गराएँ। यति यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अर्को कुरा अब धेरै बोल्दिनँ। अब हामीले दलित विपन्न, दलित भूमिहीन सुकुम्बासी दुई थरीलाई 147 जना हुनुहुन्छ हाम्रो गाउँपालिकामा। लगभग धेरै मान्छेको उहाँहरू आफ्नै बसेको ठाउँमा दिन सकिने अवस्था छ। मेरो जानकारीमा भए अनुसार 2-3 घर बाहेक अरूलाई जग्गा व्यवस्थापन गर्न पर्दैन। 2-3 घर पनि हामीले व्यवस्थापन गरेर चाँडोभन्दा चाँडो त्यो 147 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई हामीले चाँडोभन्दा चाँडो म्याग्दे गाउँपालिकाले उहाँहरूलाई लाल पूर्जा वितरण गर्छ। किनभने योभन्दा अगाडि हामीले धेरै काम त्यो काम अगाडि बढाइसकेका छौँ। हामीले उहाँहरूको नाम पनि छुट्याइसकेका छौँ, उहाँहरू बसेको जग्गा छुट्याइसकेका छ, उहाँहरूलाई एउटा सेतो त निसा वितरण गरिसकेका छ, मान्छे पहिचान भइसकेका छ। अब धेरै गाह्रो कुरा छैन त्यो 147 जनालाई दिनलाई। त्यही जग्गा चाहिँ त्यहाँको बसेको जग्गाहरू पनि छुट्याइदिनु पर्ने, नापी नक्सा गरिदिनु पर्ने, त्यसलाई छुट्याउनु पर्ने अवस्था छ। त्यो छुट्याएर दिएपछि त्यो 147 जनाको चाहिँ हामी चाहिँ चाँडोभन्दा चाँडो, मलाई लाग्छ दसैँभन्दा अगाडि हामीले त्यो लाल पूर्जाहरू वितरण गर्ने हामी प्रयासमा छौँ। र अर्को कुरा मैले अब छोट्याएँ होला, हिजो मात्रै अध्यक्षजी चाहिँ काठमाडौँ जानुभयो। हाम्रो चाहिँ बाल श्रममुक्त गाउँपालिका हामीले योभन्दा 3-4 वर्ष पहिल्यै घोषणा गरेको। मलाई यो बाल श्रममुक्त गाउँपालिका घोषणा गर्दा म आजभन्दा 20 वर्ष अगाडिदेखि म त्यसमा लागेको छु। नेपालमा सबैभन्दा धेरै बाल श्रमहरू बस्नेहरू इँटा भट्टी र गलैँचा कारखानामा, पछिल्लो अवस्थामा गलैँचा कारखानामा इँटा भट्टीहरू थिएन, घटेपछि इँटा भट्टीहरू थिए। करिब नेपालभरि 2 लाख बालबालिका इँटा भट्टीमा काम गर्ने भावनाले नेपाल सरकारलाई प्रेसर पर्यो, उहाँ सन्धि गरेर आयो विदेशमा गएर, तर यहाँ नेपालमा चाहिँ बाल श्रमहरू भइरहेको हुनाले तुरन्त बाल श्रमहरू हटा, त्यसलाई हटाउने प्रयास गर, कानुन बना, त्यो रेगुलेटेड गर भनेर प्रेसर परे हुनाले 20 वर्ष अगाडिदेखि खास गरेर जुन क्षेत्रमा ती बाल श्रमहरू धेरै छन् ती क्षेत्रमा अगुवाई गरेर त्यसलाई समन्वय गरेर ती क्षेत्रलाई हटाउन पर्यो भने हामीले आजभन्दा 22 वर्ष पहिला 2062-63 सालमा त्यो त्यहाँ चाहिँ सुरु भइसकेपछि इँटा उद्योग महासङ्घमा यसले त्यहाँ सबैले सङ्कलन गरिसकेपछि 2064 साल कार्तिकको महिना जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ किनभने म गण्डकी अञ्चलबाट यहाँनिर प्रतिनिधित्व गरेर जाने भावनाले मलाई केन्द्रीय सदस्य भनी राख्नु भएको थियो। हामीले त्यो चाहिँ एउटा निर्णय गऱ्यौँ। त्यसपछि सरकारले एउटा सरकारी सूचमा हामीले समन्वय भयो, छलफल भयो, धेरै बहस भएर त्यो कानुनहरू बनाउँदा धेरै धेरै बनाउँदै आउँदा आउँदा मलाई चाहिँ बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा पनि मैले चाहिँ बाल श्रम मुक्त चाहिँ घोषणा गर्नको लागि सामाजिक सेवामा लागेको हुनाले भनेर प्रमाणपत्र दिनुभएको छ मलाई, उहाँकै हातबाट लिएको हो। नन्दकिशोर पासाङ उपराष्ट्रपति हुँदाखेरि पनि उहाँकै हातबाट क्वार्टरमै गएर हात मिलाएर जानुभएको थियो। मलाई प्रेरणा त्यही पनि भयो, हात मिलाउँदा बालकृष्णजी तपाईँले राम्रो काम गर्नुभएको छ, धेरै लाग्नुहोस्, यसको यो अभियानमा लाग्नुहोस् है भनेर उहाँले हात मिलाउनु भएको थियो। त्यसपछि एक नम्बरको मुख्यमन्त्री शेरधन राईले दिनुभयो एक नम्बर प्रदेशमा। त्यसपछि गण्डकी प्रदेशमा किरण गुरुङ मन्त्री हुन्थ्यो, उहाँले दिनुभयो। 3-4वटा संस्थाले पनि दिए। त्यही प्रेरणाले गाउँपालिकाको प्रतिनिधि भइसकेपछि सबभन्दा पहिला चाहिँ यो गाउँपालिकामा बालश्रम मुक्त गाउँपालिका घोषणा गर्नुपर्छ भनेर मेरो त्यहीँबाट अभियान लाएर 3 वर्ष लाएर 2 वर्षभन्दा बढी समय लाएर एउटा संस्थालाई सबै यहाँ भूगोलको हाम्रो गाउँ गाउँमा घर घरमा लाएर 2 वर्ष लाएर अध्ययन गरेर ऊ गरेर ती टुल्सहरू जम्मै पार गरेर हामीले बालश्रम मुक्त घोषणा गरे आउँ। सरकारले त्यो अलिकति ढिलो भयो, ढिलो भएर हिजो घोषणा भयो, गर्व लागेको छ। यो म्याग्देको 753वटा गाउँपालिकामा म्याग्दे गाउँपालिकाले बाल श्रम मुक्त चाहिँ गाउँपालिका घोषणा गरेर मन्त्रीबाट चाहिँ हामीले सम्मान हुन पाउँदा हामी गर्वको कुरा लाग्छ हामीलाई। त्यस्तै अब त्यो बाहेक अझै माथि धेरै माथि उठेर, त्योभन्दा नि माथि उठेर हामी बाल मैत्री गाउँपालिका घोषणा गर्दैछौँ। त्यसको पनि हामीलाई टाइम 1-1.5 वर्ष लाग्छ, तर यही महिनाभित्र एउटा वडा बाल मैत्री गाउँपालिका घोषणा गर्छौँ भनेर हामीले वडा नम्बर 3 छान्यौँ। 1 वर्ष अगाडिदेखि त्यसलाई लगभग 51वटा सूची हुन्छ। त्यो 51वटा सूचीभित्र लगभग 350-400वटा सूची हुन्छ। ती सबै लगभग 80-90% पार गरिसकेका छौँ। मिति तय भएको छैन। यही महिनाभित्र त्यो बाल मैत्री वडा पनि घोषणा गर्छौँ र 1 वर्षभित्र चाहिँ गाउँपालिका पनि बाल मैत्री घोषणा गर्छौँ भन्ने हामी अभियानमा छौँ। त्यो पनि देशैभरिमा सबैभन्दा थोरै थोरै मान्छेले गरेको मात्रै काम हो। त्यसकारण मैले यो काम गर्दाखेरि धेरै ऊ हुन्छ, विकास निर्माणका काम गर्दाखेरि, यस्ता काम गर्दाखेरि धेरै सूक्ष्महरू हुन्छ, धेरै धेरै विचार पुर्याएर गर्नुपर्ने हुन्छ, धेरै कामहरू छन् गर्नुपर्ने। त्यही कुरा चाहिँ मैले आग्रह गरेँ। अब धेरै सुझावहरू दिनुभएको छ। त्यहाँ अलि त्यो अर्को चाहिँ हाम्रो समपुराको भनेको त्यो बाटोको हामी सल्लाह गर्छौँ। एउटा लामो बाटोको पैसा परेको छ, त्यसलाई सल्लाह गर्छौँ, कहाँनिर त्यसको चाहिँ ऊ हुन्छ, त्यसलाई टुक्रा टुक्रा गरेर गर्ने हो कि के गरेर गर्ने हो, त्यसलाई हामी सल्लाह गरेर जनतालाई राहत हुने कामले चाहिँ हामीले त्यो गर्ने प्रयास गर्नेछौँ। यसमा सबै राजनीतिक दलका साथीहरूको साथ चाहिन्छ हामीलाई, यसमा सबै जनताको साथ चाहिन्छ हामीलाई। तपाईँहरू सबैको साथ, सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक व्यवहार, सकारात्मक काम पनि चाहियो। त्यो सबै मिल्यो भने बल्ल म्याग्दे समृद्ध हुन्छ। त्यसपछि जो गर्ले जसलाई पनि सजिलो हुन्छ, जसलाई पनि सजिलो हुन्छ। त्यसकारण सजिलो गराउनको लागि सबै एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह गर्दै अरू कुरा केही छ तपाईँहरूको भन्यो भने सधैँ गाउँपालिका जनताको सुझाव सुन्न तयार छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।